गाउँपालिकाहरूको प्रयास, यो कार्यक्रम न्याय प्राप्तिको लागि संवाद। नमस्कार, म पुनम सुनवार। न्याय प्राप्तिको लागि संवाद कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईहरूले सिद्धबाबा टेलिभिजन र सिद्धबाबा एचडी युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी सिन्धुलीका न्यायिक समितिहरूले न्याय प्राप्तिको लागि गरेका विभिन्न गतिविधि, छलफल, संवादहरूलाई कार्यक्रममा पालो पालो समेट्दै जानेछौँ। अहिले गाउँमा न्यायिक समितिले काम गरिरहेको छ। ससाना झैझगडा र सामाजिक विवादको समाधानका लागि जिल्ला सदरमुकाम जानुपर्ने स्थितिको अन्त्य भएको छ। न्यायिक समितिले अन्यायमा परेकाहरूलाई गाउँमै न्याय दिलाउनका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। सिन्धुलीको 9वटै स्थानीय तहमा अहिले सिन्धुली जिल्ला न्यायिक मञ्च गठन गरी घुम्ती बैठक सञ्चालन भएपछि न्यायिक समितिको काम अझ प्रभावकारी भएको छ। आजको कार्यक्रममा हामी घ्याङलेख गाउँपालिकाको उपाध्यक्ष शङ्करमान घलानसँग घ्याङलेख गाउँपालिकाको न्यायिक समितिले गरेको कार्यहरू, उपलब्धि साथै आगामी दिनमा के कस्ता योजनाहरू पालिकाले लिएर अघि बढ्नेछ, यिनै विषयमा कुराकानी गर्नेछौँ।
घ्याङलेख गाउँपालिका सवालमा हामी घ्याङलेख गाउँपालिका लगायतका 9वटा स्थानीय तह जिल्लाको न्यायिक समिति हाम्रो दुई दुई महिनामा हामी चाहिँ घुम्ती बैठक सहितको न्यायिक मञ्च सिन्धुली गठन गरेर अगाडि बढेको छ। त्यसमा हामी रिपोर्टिङ गर्ने क्रममा पनि सबै गाउँपालिका नगरपालिका तुलनामा हाम्रो घ्याङलेख गाउँपालिका मुद्दा कम आउने गाउँपालिका सुधारी गाउँपालिकामा चिनिन्छ। गत साल जम्मा 6वटा मात्रै मुद्दा न्यायिक समितिमा दर्ता भएको थियो। यसपालि यो आर्थिक वर्ष नै सक्न आँटिसकेको छ, अब 2 महिना मात्रै बाँकी छ। अहिलेसम्म 2वटा मात्रै मुद्दा दर्ता भएको छ न्यायिक समितिमा। वडामा सामान्य आउँछ। वडामा पनि वडा अध्यक्षको संयोजकमा त्यहाँ चाहिँ एउटा टिम बनाएको छ। हामीले त्यहाँ चाहिँ वडा वडामा पनि हामीले न्यायिक सम्बन्धी पढाउने काम गर्छौँ। त्यहाँको चाहिँ राजनीतिक दल, त्यहाँको पुलिस प्रशासन, विद्यार्थीको अगुवाहरू, त्यहाँको कर्मचारी लगायतका टिम राखेर हामीले स्वयंसेवक, महिला स्वयंसेवक के अरे महिला स्वयंसेवक लगायतका टिमलाई हामीले पनि वर्षैपछि हामीले त्यो न्यायिक सम्बन्धी जनचेतना कार्यक्रम र स्कुलतिर पनि चलाएको छ। यसपालि प्रोग्राम चाहिँ चल्दैछ अहिले। त्यसले गर्दा पनि राम्रो प्रभाव परेको जस्तो लाग्छ मलाई। झैझगडा पनि कम परेको छ, परे पनि गाउँमै सामान्य हिसाबमा मिल्ने अनि वडासम्म मिल्ने र पालिकासम्म आउने काम चाहिँ कम भयो। त्यस कारणले म चाहिँ खुसी छु कि घ्याङलेख गाउँपालिका आफैमा जनजातिको बसोबास रहे पनि जाँड खाने क्रम पनि अलिक कम हुँदैछ, सुधार हुँदैछ। हामी त्यो सम्बन्धीमा जनचेतना जगाएको छ। त्यस कारण त्यो सबै कम हुँदै हुँदै अहिले विवाद हुने, झैझगडा हुने, नराम्रो हुने समस्या चाहिँ घट्दै घट्दै सुधार हुँदै आएछ। घ्याङलेख पनि सुधार उन्मुख छ। त्यस कारणले न्यायिक क्षेत्रमा पनि जनताले पाउने न्यायिक क्षेत्रमा सुविधा राम्रै पाएको छ। हामीले गरेको काममा चाहिँ सन्तुष्टि जनता पनि हुनुहुन्छ र हामी पनि सन्तुष्टि छौँ।
जस्तो कि बालविवाह, महिला हिंसा हैन, छोरा र छोरीमा गर्ने विभेद जुन हानिकारक परम्परा छ हैन, यी परम्परा अथवा यी प्रथाहरूलाई अन्त्य गर्नको लागि चाहिँ यहाँले कसरी सहजीकरण गरिदिनु भएको छ अथवा यहाँको भूमिका कस्तो रहन्छ यसमा?
हामी स्कुलबाट पनि अब शिक्षक सरहरूलाई पनि त्यो ढङ्गले हामी भन्ने गरेका छौँ। कार्यक्रमहरू, बैठकहरूमा, सेमिनार गोष्ठी लगायतको सञ्चालनमा, प्रभाव बैठकहरूमा स्कुलबाट नै सुधार भएको छ। बालविवाह पनि न्यूनीकरण भएको छ अनि बहुविवाह पनि त्यस्तै छ। लगायतका चाहिँ गाउँघरमा आउने समस्याहरू पहिलाभन्दा सुधार भएको छ। कम उमेरमा विवाह गर्ने पनि पहिलाभन्दा एकदमै कम छ। उमेर पुगेर विवाह गर्ने चलन बढी भएछ। 20-22 वर्ष कट्यो भने अब पढाइ सकेर मात्रै विवाह गर्ने भन्ने, अनि छोराछोरीमा भेदभाव छैन, सबैलाई पढाउँछौँ। पढाउने क्रममा पनि स्कुलभन्दा बाहिर रहेको विद्यालय सङ्ख्या पनि एकदमै कम छ। अहिले अस्ति हाम्रो सर्वेक्षणमा एकदमै कुनै वडामा 1 जना 2 जना छ, त्यसलाई पनि हामीले विद्यालयको घेराभित्र ल्याउने काम चलिरहेछ अहिले। त्यस कारणले शिक्षामा पनि सुधार छ, त्यसकै अनुरूप त्यसको प्रतिफल चाहिँ सुधार भएको छ।
अब नयाँ आर्थिक वर्ष सुरु हुन लाग्यो होइन, लगभग यो आर्थिक वर्ष त सकिन लाग्यो। नयाँ आर्थिक वर्षमा चाहिँ विशेष गरेर महिला बालबालिकाकै क्षेत्रमा समग्र अरूभन्दा पनि यो क्षेत्रको लागि चाहिँ कुनै त्यस्तो नयाँ कार्यक्रमहरू अथवा केही त्यस्तो योजनाहरू बनाउनु भएको छ?
नयाँ योजनाहरू हामी पहिलेदेखि बनाएका छौँ। अब बालबालिका, महिला, छोरीहरूको लागि शिक्षित घ्याङलेको छहारी शिक्षित बुहारी कार्यक्रम अन्तर्गत र हामीले ब्याचलर पढ्ने भर्ना गर्ने बित्तिकै 5000 रुपियाँ सहित पुरस्कार दिने, प्रोत्साहन दिने, ब्याचलर पास गरेर मात्रै विवाह गर्ने छोरी अथवा बुहारी दुवैलाई 50,000 दिने, डिग्री पास गरेर मात्रै विवाह गर्ने छोरी बुहारीलाई 75,000 दिने प्रोत्साहन सहितको छ। अनि छात्रवृत्ति कार्यक्रमहरू छन्, राखेको छ, हामीले राम्रै कार्यक्रमहरू राखेको छ, लागू गरिएको छ।
ती कार्यक्रमहरूबाट उनीहरूले कतिको लाभ लिएको छ?
लाभ लिएछ, पढ्ने क्रमहरू जारी छ, बढेको छ, पढ्ने छोरीहरू छोरी बुहारीहरू सङ्ख्या पनि बढेको छ, शिक्षित सङ्ख्या पनि बढ्दैछ। त्यस कारणले सुधार छ। हामीले योजनाहरू राम्रै राखेका छन्। जस्तो अब यहाँको पालिकाले चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पशुमा चाहिँ राम्रै लगानी गर्ने, अरू बाँकी यो भवन निर्माण, सडक निर्माणदेखि लिएर ठुल्ठुलो योजनाहरू चाहिँ प्रदेश र सङ्घलाई चाहिँ गुहार माग्ने, हामीले अनुरोध गर्ने, ल्याउने भन्ने हिसाबले यहाँ गाउँपालिकाबाट चाहिँ अधिकतम जनतालाई सेवा सुविधा, तत्कालीन पाउने सेवा सुविधाहरू, दीर्घकालीन योजनालाई फाइदा हुने खालको शिक्षामा लगानी गरेको छ। त्यसको त प्रतिफल त पछि पाउँछ नि त। समृद्ध समाज, सुखी समाज, सुखी परिवार बन्नको लागि, घ्याङलेख सुखी बनाउनको लागि त शिक्षामा राम्रै लगानी गर्नुपर्छ भन्ने हिसाबले राम्रै शिक्षाको लागि सुधारको भौतिक पूर्वाधारदेखि लिएर हरेक क्षेत्रमा हामीले लगानी गरेको छ, स्वास्थ्यमा लगानी गरिरहेछ।
अहिले अब न्याय लिनको लागि पहिला चाहिँ सिन्धुली सदरमुकाम जानुपर्ने, धाउनुपर्ने अवस्था थियो, त्यो अवस्थाको अन्त्य भयो घ्याङलेख गाउँपालिकामा।
ठुल्ठुलै अब मुद्दा अब यहीँ नमिल्ने खालको, हामीले हेर्न नहुने खालको बाहेक जानु परेको छैन। जुन मैले चाहिँ जुनसुकै कार्यक्रममा जाँदा पनि त्यो सम्बन्धी न्यायिक सम्बन्धी पनि छुवाएर भन्ने बुझाउने गरेको छ, त्यसले पनि प्रभाव पारेको जस्तो लाग्छ। त्यही कारणले जानै पनि यहाँ हामीले हेर्नै नहुने मुद्दा बाहेक अरू आएको छैन।
पालिकाहरूमा कानुनी चेतना र जागरण फैलिँदै गएको छ। जिल्ला न्यायिक मञ्चको बैठकले न्यायिक समितिको कामलाई प्रभावकारी बनाउन सहयोगी भूमिका खेलेको बताउनुहुन्छ घ्याङलेख गाउँपालिकाको उपाध्यक्ष शङ्करमान घलान। जिल्ला न्यायिक मञ्चको बैठकमा उहाँले राख्नु भएको छोटो अनुभव हेरौँ।
यो अवस्थामा जे जस्तो अब सिन्धुलीको सवालमा भन्ने हो भने सबै गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष लगायतका टिमहरू मिलेरै अगाडि बढेको देखिन्छ। केही अपवादमा सामान्य कुरा बाहेक मिलेरै अगाडि बढेको कुरा देखिन्छ। सबै पालिकामा प्राय मिश्रित रूपमा जनप्रतिनिधिहरू छन्। कुनैमा काङ्ग्रेस एमाले होला, कुनैमा एमालेको मात्रै छन् भने कुनैमा चाहिँ के हो त काङ्ग्रेस माओवादीको चाहिँ सामूहिक रूपमा छन्। अध्यक्ष या उपाध्यक्ष यसरी निर्वाचित भएको छ। के भन्न चाहन्छु भने जनताको जनजीविको सवालमा, जनताको सेवा दिने सवालमा, न्याय दिने सवालमा, विकासको सवालमा, विकासलाई अगाडि गति बढाउने ठाउँमा हामी जनप्रतिनिधिहरू नै विवादित भयो भने एकले अर्काको अस्तित्वलाई नस्वीकार्ने, अध्यक्षले उपाध्यक्षको अस्तित्व नस्वीकार्ने, उपाध्यक्षले अध्यक्षलाई नटेर्ने नस्वीकार्ने, जस्तो वडाध्यक्षलाई पेल्ने, न्यायिक समितिको साथीहरूलाई पेल्ने, सदस्यहरूलाई नगर्ने, कर्मचारीहरूलाई नगर्ने जस्तो भयो भने आफ्नो पालिकाको समृद्धिको यात्रा, समग्र जिल्लाको यात्रा र न्यायिक सम्पादनको सवालमा जनतालाई दिनुपर्ने न्यायिक अधिकारहरू राम्ररी दिन सक्दैन। कुन ठाउँमा सबभन्दा बढी कुन गाउँपालिका नगरपालिकामा चाहिँ मुद्दा दर्ता भएको छ, कसरी समाधान गरेको छ, समाधानको उपायहरू के हो, कसरी दुःख पाइरहेछ र सबभन्दा कम कहाँ चाहिँ दर्ता भएको छ मुद्दाहरू भन्ने सवालको एक आपसमा खुसी साटासाट आफ्नो भनाइ राख्ने र त्यो अनुसार नै हामी कार्य सम्पादनमा अगाडि बढ्नका लागि सहयोग भएको छ। यसले बेफाइदा होइन, फाइदै फाइदा छ। मलाई सायद लाग्छ योभन्दा अगाडिको कार्यकालको उप अध्यक्ष लगायतका उपप्रमुख टिम र न्यायिक समितिको साथीहरू कतिपय गाउँ आफ्नो गाउँपालिकाबाट अर्को गाउँपालिकामा भवन कहाँ छ, सदरमुकाम कहाँ छ, कुन साथी हो भनेर न्यायिक समितिको साथीहरू चिनजान पनि भएन होला जस्तो लाग्छ। अहिले आएर हामी सबै गाउँपालिका सदरमुकाममा के कस्ता भवनहरू रहेछ, कुन ढङ्गले त्यहाँ शासन व्यवस्था सञ्चालन गरेको छ, कुन कुन पार्टीले शासन गरेको छ, कस्तो खालको राम्रो असल अभ्यासहरू के के छ, न्यायिक समितिको मात्रै नभएर न्यायिकको कार्य मात्र नभएर विकासका विभिन्न गतिविधिहरू, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी लगायतका गतिविधिहरूमा कुन पालिका अब्बल रहेछ भन्ने कुरा निहालेर जोस जाँगर लिएर यहाँको राम्रो पक्षहरू लिएर आफ्नो पालिका पनि कार्यान्वयन गर्नको लागि हामीलाई कोसेढुङ्गा साबित भएको छ।
सिन्धुली जिल्ला न्यायिक मञ्चको पहिलो घुम्ती बैठक सम्पन्न भएको छ। यस विषयमा हामीले सिन्धुली जिल्ला न्यायिक मञ्चकी अध्यक्ष मञ्जु देवकोटासँग कुराकानी गरिसकेका छौँ अघिल्लो श्रृङ्खलामा।
फिकर गाउँपालिकाबाट सुरु भएको घुम्ती बैठक तीनपाटन गाउँपालिकामा आएर सम्पन्न भएको हो। घुम्ती बैठकमा सबै पालिकाको उपाध्यक्ष, न्यायिक सहजकर्ता, कानुनी सहजकर्ताहरूको लगायत सबैको उपस्थितिमा सम्भव भएको हो। बैठकबाट आपसी भाइचारा, मेलमिलाप मात्रै नभएर एकअर्काले गरेको न्यायिक समितिको काम, अनुभवसँगै धेरै कुराहरू सिक्ने मौका मिलेको उपाध्यक्षहरू बताउँछन्। अब भने हामी आजको कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा तपाईहरूलाई कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह, सुझाव या प्रतिक्रिया भए सिद्ध बाबा टेलिभिजनको पेजमा म्यासेज लेख्न या मोबाइल नम्बर 9806574645 मा फोन गरेर सुझाव पठाउन सक्नुहुनेछ। अहिलेलाई भने म पुनम सुनार बिदा हुन्छु। नमस्ते।